हार्दिक हार्दिक स्वागत छ म्याम। एकदम मिठो थियो।
मिठो थियो अब।
आथे हजुरलाई कस्तो लाग्यो?
एकदम मिठो, पापी भन्दा
ल ल ल, मलाई नि एकदम मिठो लाग्यो। तल माथि गएर खाएको है आथे। ओहो। Hi everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब भ्लगमा। आज चाहिँ हामी लेकाली चुलोमा आएका छौँ खाना खानलाई। मेरो ठुलो आमाले खाना खान बोलाउनु भएको थियो म र बहिनीलाई। हामी चाहिँ खाना खान आएका छौँ साथीहरू। कस्तो राम्रो देखेको भयो यो भ्यू।
यहाँ चाहिँ हामी खाना खाँदैछौँ। यहाँ म्यानेजर भाइलाई भिडियो खिचिदिनु भनेर भनेको त ठाडो मोबाइल ठाडो गरेर खिचिदिनु भएको रहेछ, तर ठिकै छ।
कति राम्रो देखेको, कति राम्रो देखेको आथे। आमामामा। ल हामी चाहिँ अहिले लेकाली चुलोमा छौँ, खाना खान आएको। हाम्रो ठुलो आमाले हामीलाई खाना भन्नुभएको थियो, अनि हामी खाना खाएर अहिले यहाँ बाहिर यहाँ आर्ट गर्दै हुनुहुँदो रहेछ। फुलहरू कस्तो राम्रो देखेको भाइ पोखरा भ्याली।
ल साथीहरू, हामी चाहिँ खाना खाएर बाहिर यहाँ हावा खाँदैछौँ।
ल हामी जान आँटेको।
कति वान भयो क्या है? ए बाबु, जिरो कि वान हो? हेलो, जिरो कि वान?
ग्राउन्ड फ्लोरमा जानु पर्यो। ल भयो भयो, हुन्छ के हुन्छ त्यहाँ घरिघरि नउठाउनु। ल हामी लिफ्टमा जान लाग्छौँ अब तल खानासाना खाएर ग्राउन्ड फ्लोरमा। भयो।
ग्राउन्ड कता हो? ग्राउन्डमा जीमा त। ए, क्यामेराले फोटो खिच्नु भएको? भिडियो गर्दैछु। हामी त गर्दा गर्दा लिफ्टमा पनि भिडियो बनाउन आइसक्यो। युट्युब छ कि नानी?
सब्सक्राइब गरिदिनु भन्न पर्ने थियो होइन, अहिले गरिदिनु है।
बस्नु बस्दा गरौँ न म्यानेजरलाई।
हामी आइपुग्यौँ फाइनली। ल आउनुहोस् आउनुहोस्,
आइपुग्यो।
आइपुग्यौँ। ल ल आउनुहोस् आउनुहोस्। अब खाना कस्तो लाग्यो बहिनी? आज आथेले हामीलाई खाना
एकदम मिठो थियो।
एकदम मिठो थियो।
मिठो थियो एकदम मिठो, पापी भन्दा
हो। आथे हजुरलाई कस्तो लाग्यो? ल ल ल, मलाई नि एकदम मिठो लाग्यो साथीहरू। फेरि पनि गएको तिजलाई ह्याप्पी तिज। ल हामी जाँदैछौँ लेकाली चुलोबाट। ल हामी चाहिँ सात तल माथि गएर खाएको है आथे।
ओहो नि ल
अब के हो, 7 दुना 14 तलमा जान बाँकी।
ल ल ल, के भन्नुभयो अरे आथे?
7 दुना 14मा जाने अब।
ए ल ल ल, उहाँ चाहिँ मेरो ठुलो आथे हुनुहुन्छ। ल हाम्रो चाहिँ सबैको तिज सकियो कि सकिएन? हाम्रो चाहिँ सकेको छैन अझै पनि। हामीलाई चाहिँ अझै तिज लागिरहेको छ साथीहरू। त्यही हो गाइजहरू,
गाइजहरू अब छाता ओढेर जाने।
हामी अब छाता ओह्राउनु, ठुलो आमालाई छाता ओह्राइदेऊ, हामी बरु।
छाता समाइदियो।
ए हुन्छ हुन्छ, ल ल ल, ए ल ल
कहाँ छाता निकाल्छ? मेरो त छाता अस्ति घामपानीमै छोडेर रहेछ बाटोमा।
आउनु, ल जाऊँ, ल ओह्राइदियो त जाउँ। ल साथीहरू, हामी छाता ओह्राएर हिँड्यौँ है। अब खाना मिठै लाग्यो बहिनी?
एकदम।
हो। ए बाइक यता आइज, बाइकहरू आउँछ। आँखा त यस्तै भइजान्छ साथीहरू घाममा हेर्दा। ल साथीहरू, हामी चाहिँ अब खाना खाएर पनि निस्क्यौँ। अनि अहिले चाहिँ हामी अब डाइरेक्ट घर जाँदैनौँ, एकैछिन यहाँ हामी चाहिँ भेस्टिजको बारेमा केही कुरा बुझ्नलाई यहाँ जान्छौँ। डबल क्राउन डाइरेक्टर म्याम आउनुभएको छ, अनि उहाँले चाहिँ हामीलाई चाहिँ अझै राम्रोसँग अलि केही कुराहरू बुझाइदिनुहुन्छ जस्तो बुझाइदिनुहुन्छ भनेर हामी चाहिँ जान आँटेको साथीहरू। अब हामी चाहिँ केही कुरा बुझ्छौँ अनि जान्छौँ साथीहरू घरतिर बल्ल। ऊ त्यो भुन्टे माइक्रोमा, अहिले त्यो भुन्टे माइक्रोमा जाने है बहिनी हामी। ल ल, हामी साथीहरू अब बुझ्न गइरहेछौँ। अब त्यही बुझेपछि यही होइन र, अनि बल्ल हामी घरतिर लाग्नेछौँ साथीहरू। र हामी यहाँ आइसकेछौँ। यो गाडी चाहिँ हाम्रो डबल क्राउन डाइरेक्टर म्यामको गाडी हो साथीहरू। यहीँ आउनुभएको रे, यो गाडीमा आउनुभएको रे म्याम। हाम्रो आथे चाहिँ सिल्भर डाइरेक्टर हुनु भइसकेको छ। हाम्रो आथेलाई पनि यही भिडियो मार्फत ह्याप्पी ए भेरी कङ्ग्रेचुलेसन भन्न चाहन्छु मेरो आथेलाई पनि।
Thank you भन्नु चाहन्छु भन्नु है।
Thank you भन्नु न छोरीले त्यसो भने।
Thank you baby.
ल
छोरीको पनि आशीर्वादमा छोरी पनि बन्ने।
okay, big congratulation my dear आथे, silver
My dear big mother.
big mother,
ठुलो भनेपछि बिग भयो।
big mother होइन। ल छिट्टै फेरि पनि त्योभन्दा माथिको
सोना म्यामको
पदमा जान पर्यो। ल सबैजना, मेरो बहिनी पनि अब ब्रोन्ज डाइरेक्टर बन्नेवालामा छ, बन्ने क्रममा छ। अब बहिनी ल अब अर्को आथेलाई पनि, आथे हजुर पनि छिटो छिटो म जस्तै भयो नि, ढिलो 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 जान पर्यो, यसो अबिर भने नि लाउन पर्यो।
अर्को आफूलाई भन्नु न।
ल के जाति हो। ल हामी आइसक्यौँ। ल सो यतै हो आथे। उहाँ चाहिँ हाम्रो सुना म्याडम सिल्भर डाइरेक्टर म्यामको श्रीमान हुनुहुन्छ अङ्कल, नमस्ते। ल हामी चाहिँ आयौँ अब।
भनेपछि एउटा एकदम इन्जिनियर्ड प्लान छ। त्यो सिस्टम भनेको कसैले पनि डगमगाउन सक्दैन। त्यो सिस्टमले टेम्पा सर भनेको हाम्रो एमडी टेम्पा सरलाई पनि उही रुल हो, भर्खर नयाँ आउनुभएको तपाईँलाई पनि उही रुल हो। त्यही रुलमा अब यो परमात्मा जस्तो छ कि सिस्टम चाहिँ सबैलाई बराबर छ। अनि हामी सिस्टम समातेर हिँड्ने हो, कोही मान्छे समात्ने होइन। मान्छे त एकछिन तपाईँको गाइड गर्न आउने हो, भोलि गएर त्यो मान्छे व्यक्ति नरहे पनि सिस्टम रहन्छ। त्यो सिस्टममा मलाई सबभन्दा मन परेको यसको सिस्टम, किनभने आजसम्म हामीले भाटभटेनीमा पनि कार्ड बनाएर किन्यौँ, लाख रुपियाँको किन्दाखेरि बल्ल बल्ल एउटा दुइटा सामान दिन्छ होइन। अब त्यो सिस्टम त बनाउन खोज्छ नेपालीहरू, मैले पनि सिस्टममा काम गर्ने भनेर हामीले विभिन्न अफिसहरू खोल्छौँ, संस्थाहरू खोल्छौँ, तर सिस्टम नबन्न सकेर चाहिँ धेरै गाह्रो भइरहन्छ होइन। तर यो चाहिँ 20 वर्ष भयो सिस्टममा चलेको, मात्रै 20 वर्ष भयो। 20 वर्ष सिस्टममा चलेको र यो प्रडक्टहरू चलेको भएर मलाई चाहिँ ढुक्कले म यो प्रडक्टमा नि मैले एउटा पनि क्वेसन गरेन कि मैले कति वर्ष भयो त नि भनेर सोद्धाखेरि 20औँ वर्ष भर्खर जुनमा मनाएँ। मैले कुनै पनि प्रडक्टमा क्वेसन गरेन, किनभने मैले प्लान बुझेँ नि त। 20 वर्ष कुनै कम्पनी मुखको भरमा चल्छ भने कसैको मुखको भरमा कहीँ लगेर 1 रुपियाँ एडभर्टाइजलाई खर्च गर्नु पर्दैन। हाम्रो कम्पनीको सामानलाई कहीँ लगेर एडभर्टाइज, अब हामीले कोलगेट भन्ने बित्तिकै कति लाखौँ रुपियाँ खर्च गरेर एउटा नवरत्न पातलो मान्छेलाई पनि 2 रुपियाँ आउँछ, किनभने जब क्याल्सियमको कमी हुन्छ 40 वर्ष नाघेपछि अनि घुँडाको त्यो हड्डी खोक्रो खोक्रो हुँदै जान्छ अनि त्यो भोटिन थाल्छ अनि खिन्छ। त्यही भएर यो क्याल्सियम र ग्लुकोसामाइन म यो दुइटै खान्छु। यो दुइटै खाएपछि तपाईँको के हुन्छ त, क्याल्सियमले तपाईँको हड्डीलाई बलियो बनाउँछ, मजबुत बनाउँछ भने यो ग्लुकोसामाइनले के गर्छ त, तपाईँको के कार्टिलेजलाई पलाउने। कार्टिलेज भनेको के त, यो घुँडा यो वासर जस्तो हुन्छ नि, यो डल्लोलाई चाहिँ यस्तो हुन्छ कि डल्लो, यस्तो चिप्लोपन मात्रै होइन, यहाँनिर वासरै जस्तो हुन्छ कि प्रेसर कुकरको वासर जस्तो कार्टिलेज हुन्छ। त्यो कार्टिलेज चाहिँ खिन्छ अनि घुँडा दुख्ने हो, त्यसलाई पलाउने काम गर्छ। तपाईँहरू सबै यस्तो युट्युबमा सर्च गर्नु कि, मैले यो धेरै बताउनै पर्दैन। तपाईँले युट्युबमा ग्लुकोसामाइन भनेर सर्च गर्नु। अहिलेको जमानामा हामी कति टिकटक बनाउँछौँ, कति फेसबुक हेर्छौँ, अब हामीले पढ्ने
ल यहाँ मेरो कान्छी बहिनीले पनि म्यामले चाहिँ आफूले युज गरेको सामानहरूको केही राम्रो लागेको कुराहरू चाहिँ भन्नु भनेर भन्नुभयो। अनि मेरो बहिनीले पनि आफूलाई राम्रो लागेको कुराहरू, प्रोडक्टहरू चाहिँ प्रोडक्टको बारेमा चाहिँ भन्दैछ यहाँ।
रियुज भनौँ न, रियुज गर्न मिल्छ।
अब अरू अरू ओइलहरू चाहिँ डलाउँछ, के हुन्छ, अलिक क्यान्सर समस्या
त्यस्तै बस्छ। अनि थोरै हाले धेरै हुन्छ, लाइट हो कि एकदम हल्का हुन्छ, खपत पनि हामीलाई अरू तेलभन्दा आधा हुन्छ क्या खपत, अनि महँगो पर्दैन यहाँ।
बरु थोरै खाने, राम्रो खाने, स्वस्थ रहने भन्ने चाहिँ हाम्रो यही हो।
थोरै हालेर खाने।
महँगो त छैन, महँगो त छैन।
होइन ल, सनफ्लावर भन्दा त महँगो छ। ओलिभ ओइलको लागि हो सस्तो हो, मेजन तेलको लागि हो सस्तो हो, फेरि सनफ्लावर
होइन, यो 10 लिटर तेल हजुरले 2000 रुपियाँ कार्टुनमा किन्नुहुन्छ है, नर्मल मैले पनि चलाइराखेको हो। यो बरु 3 महिना पुरा कुहिन्छ कि त्यो तेल चाहिँ, जति नै युज गरे पनि। अब यो चाहिँ बरु 3 महिनामा पुऱ्याएर खानुहोस्, दुईवटा लैजानुहोस्, मजाले बरु पुऱ्याएर खानुहोस्, थोरै खानुहोस्, राम्रो खानुहोस् के, त्यही हो। आफ्नो स्वास्थ्यभन्दा ठुलो त केही पनि छैन।
सनफ्लावर तेल छैन नि म्याम बजारमा, यही हाम्रो कन्फ्युज छ कि सनफ्लावर तेल होइन नि, त्यो भनेको त रिफाइन्ड तेल हो।
कहाँ हुनु त्यो त सोकल के सोकल
राम्रो हुन्छ कि युज गर्नु। अब हाम्रो नर्मलै दाँत छ, अब केही भएन भने यही युज गर्दा पनि हुन्छ, बच्चादेखि सबै। अनि यो छ माउथवास। अब धेरैले अब आजभोलि के गर्नुहुन्छ भने त्यो दाँतहरू हालेको दाँतहरूभित्र खाना पसेर गनाउने हो क्या मेन चाहिँ। अब यो चाहिँ दिनको 2 पटक हजुरहरूले कुल्ला गरेर बाहिर हिँड्दा कतै हिँड्दा पनि सास गर्न आएन क्या, साथीहरूलाई गनाउँदा यसरी बोल्नु परेन क्या।
हाम्रो आमा हुनुहुन्छ बुढी आमा, दाँत जम्मै झरेको छ, दुईवटा मात्रै बाँकी छ।
मैले चाहिँ एउटा के भन्छु भने कसैको चाहिँ गिजा मात्रै हुन्छ कि, अब गिजा भएको त बिचरा ब्रस गरेर झन् त्यो गिजा दुख्छ, बरु यो माउथवास युज गर्नुहोस्।
यो मेरो
यो गरेपछि एकदम राम्रो भएन। खाना बेलुका खाना भन्दा खाना खाएपछि गर्नुहोस्, बिहान खाना खाएर हिँड्ने बेलामा गर्नुहोस्, क्या आनन्द, ब्रस पनि चाहिएन, केही पनि चाहिएन।
टाइपको छ कि यहाँ यस्तोमा ब्रिसल्सहरू छ।
त्यो महँगो महँगो ब्रुस पनि छैन कि मैले हेर्दै बाहिरबाट आएको।
यस्तो यो दाँतमा अल्छी पनि धेरै राम्रो छ कि यो
यस्तो नरम छ कि यो चाहिँ
मैले चाहिँ 3 प्याकेट युज गरेको छु। यो चाहिँ
यो एकदम नरम मासु जस्तै छ कि, यस्तो गर्दा यता गिजामा त छुन्छ नि त ब्रुसले, त्यसले एकदम नरम।
उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको छ है। यहाँहरूमा परिचय पनि भयो होला होइन, भयो होला अघि सायद होइन, म माथि जाँदाखेरि। तर अहिले प्लान बेस हुनुभन्दा, प्लानको एउटा परिचय दिनुभन्दा अगाडि होइन, बिजनेस क्लासमा जानुभन्दा अगाडि यहाँहरूलाई मैले उहाँको छोटो परिचय दिन्छु। नाताले मेरो वाइफ पर्छ होइन। उहाँ चाहिँ डबल डिग्री होल्डर पनि हो, पढाइको कुरा गर्ने हो भने होइन। किनकि त्यो भन्न किन जरुरी छ भन्दाखेरि हामी पढे लेखेको बच्चाहरूले, हाम्रो बच्चाहरूले घमण्ड गर्छ के, म सिए पढेको, म इन्जिनियर पढेको, म डक्टर पढेको, यो बिजनेस मञ्जन र टुथपेस्टको के अरे टुथपेस्टको चियापत्तीको बिजनेस किन? अब हाम्रो म्याडम कान्ति म्याडम होइन, हाम्रो यहाँको एउटा सिनियरको हिसाबले मैले चाहिँ एजको हिसाबले होइन, प्यारी दिदी उहाँले आफ्नो परिचयसहित चाहिँ होइन म्याडमलाई चाहिँ सम्मान गरिदिनु होला हाम्रो पोखराको टिमबाट।
हार्दिक धन्यवाद। एमडी कल्पना दिदी छोटै समयमा धेरै प्रगति गर्नुभएको, एकदम सामाजिक पनि हुनुहुन्छ, हेल्पफुल पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ सिल्भर डाइरेक्टरबाट के अरे सुरु गरेर होइन, अहिले चाहिँ सबै उहाँ जस्तै महिला दिदीबहिनीमा सक्रिय बनाउनु चाहिँ जुन उद्देश्यले लाग्नुभएको छ, उहाँ बहिनीलाई हार्दिक धन्यवाद। र हाम्रो होइन लिडर क्राउन डाइरेक्टर आदरणीय अनुष्ठा म्याम हुनुहुन्छ। महिला दिदीबहिनी हिजोको दिनमा चुलो र चौकामा मात्र सीमित थियो भने अबको दिनमा हामी श्रीमानको भरमा नपरौँ, यो म समाजमा केही गरेर देखाउँ भन्ने एउटा उद्यमशील महिलाको रूपमा सबैलाई चाहिँ म सँगसँगै लैजान्छु भन्ने मेन उद्देश्यको साथमा हामीलाई धेरै भरोसा र होइन एकदम ऊर्जा दिनुभएको छ। अनि उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। गरेर अलिक साथीलाई सेयर गर्ने, अब आफू पनि हेल्थी बनाऊ, साथीलाई पनि हेल्थी बनाऊ भन्ने विदेशको साथी यो देखेँ, साँच्चै यो देख्दा मलाई पनि खुसी लाग्यो होइन। अनि म पनि यसमा चाहिँ सिल्भर डाइरेक्टर भएँ। अनि यसमा यो जोइन भएको म एक महिना भयो। हुँदै जाँदा यसले चाहिँ धेरै राम्रो कुरोहरू पनि गरेको छ कि मान्छेलाई जस्तै क्यान्सर लागेको होइन, पाठेघरको समस्या, धेरै धेरै रोगीहरूलाई पनि यसले राम्रो गरेको। जस्तै युट्युबमा सर्च गरेर हेर्दा मलाई राम्रो पऱ्यो कि जस्तै हाम्रो यस्तो एमडी हुनुहुन्छ टेम्पा शेर्पा होइन, उहाँको कुरा।
हार्दिक हार्दिक स्वागत छ म्याम।
Heartily welcome म्यामलाई, heartly welcome.
Thank you. ओ कस्तो राम्रो।
अरू सबैभन्दा नि सबै आफ्नो ठाउँमा छ, उहाँको क्यापासिटी, उहाँको पढाइ, उहाँको सर्टिफिकेट सबै आफ्नो ठाउँमा छ। एकदम नम्र के, सरल, रिस भनेको छैन के, कस्तो मान्छेले जन्म दिने होला जस्तो लाग्छ कि नम्र
म रुन्छु है फेरि।
ल है, पोजिटिभ, यति पोजिटिभ के उहाँ।
त्यसलाई भन्छ लिडर। लिडर लिडर हुनलाई पोजिटिभनेस मात्रै चाहिन्छ, भाइब पोजिटिभ चाहियो,
हो।
ल फेरि बस्नु होला सबै आफ्नो ठाउँमा गरिदिनु।
त्यतिको लिडर हुन पाइन्छ। हरेक कुरा पचाउन सक्ने मान्छे मात्रै लिडर हुनसक्छ। जसले पचाउन सक्दैन त्यो लिडर कहिले पनि हुँदैन। जो रिसाउँछ, आवेगमा आउँछ, अर्का कुरा सुन्न मन पराउँदैन, त्यो मान्छे लिडर कहिले पनि हुन सक्दैन।
हुन्छ हुन्छ सर।
ल साथीहरू, हामी चाहिँ अहिले निस्कियौँ है बहिनी, हल्का फुल्का कुराहरू बुझेर निस्कियौँ साथीहरू। अब हामी घरतिर जान्छौँ साथीहरू। त्यो अघि आएको नि। ल अहिले चाहिँ हामी ठ्याक्कै अमरसिंहमा हो साथीहरू।
ल साथीहरू, हामी चाहिँ यही सानो भुन्टे माइक्रोमा जाँदैछौँ। आजलाई यति नै भयो साथीहरू, अर्को न्यू भ्लगमा भेटौँला। See you, bye bye.